बालेन शाह नेतृत्वको सरकार 5 वर्ष चल्छ र यो बिचमा धेरै उथलपुथल हुन्छ, व्यथिति र भ्रष्टाचारहरू छ, यो सब नियन्त्रण हुनेवाला छ। चारना भए पनि देश धेरै अगाडि बढ्छ। बालेन शाह त्यो सपनाका साथ केही अपवादमा नपरिकन अगाडि बढिराखेको छ। उहाँले केही न केही गर्नुहुन्छ, केही न केही पक्कै गर्छ। पुराना दलहरूभन्दा हजार गुणा राम्रो गर्छ। धेरै अवरोध आयो भने केही नगर्न सक्ला विविध कारणले, तर धेरै कुराहरू उहाँले गर्नुहुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक राजेश विद्रोही हुनुहुन्छ। राजेश, स्वागत छ।
धन्यवाद।
सरकार बन्यो, रविले बाचा पुरा गरे, रासोपाले भनौँ, जसरी रासोपाले प्रधानमन्त्रीको रूपमा बालेनलाई अगाडि सारेको थियो, अन्तत बालेन प्रधानमन्त्री भए, मन्त्री परिषद विस्तार भयो, मन्त्रीका अनुहार पनि देखिए। यो सरकारलाई अहिले बनेको मन्त्री परिषदको स्वरूपलाई तपाईँले कसरी लिनुभएको छ? अब आगामी गन्तव्य कस्तो दिन देख्नुहुन्छ यो सरकारको?
पहिलो कुरा त अब रविजीले बाचा पुरा गर्नुभयो धेरै कठिनपूर्वक, त्यो त हामी हेरेकै छौँ, नजिकबाटै हेर्दै यहाँसम्म आयौँ। जे होस् बाचा पुरा गर्नुभयो। अब बालेनजीले बाचा, जनताको बाचा पुरा गर्ने समय आयो। आज जसरी अब उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, शपथ ग्रहण लिइसक्नु भएको छ। अब चाहिँ फर्स्ट ट्र्याकमा चाहिँ कामहरू अगाडि बढ्छ, बढाउनुहुन्छ भन्ने कुरा अब यतिकै देखिसक्यो, छनक देखिसक्यो। किन भनेदेखि धेरै ठुलो इतिहासको विरासतलाई चाहिँ भत्काउँदै बालेन शाह यो ठाउँमा आइपुगेको छ। तपाईँ हेर्नुभयो भनेदेखि 15 जना मन्त्रालय जुन थियो विगतमा ठुलो मन्त्रालय, त्यो सब मन्त्रालयहरूलाई चाहिँ विभाजित जुन गरेको थियो, त्यो सम्बन्धित मन्त्रालयहरूलाई एक ठाउँमा ल्याएर चाहिँ एउटै मन्त्रालयमा गाभिएको छ।
सधैँ मन्त्रालय फुटाएर मन्त्री परिषद विस्तार हुन्थे, अहिले मन्त्रालय जोडेर मन्त्री परिषद विस्तार भयो।
त्यही त मन्त्रालयहरू सबै जो सम्बन्धित मन्त्रालयहरू सम्बन्धित क्षेत्रको एकै ठाउँमा राखेर विस्तार गर्यो। यसले के देखिन्छ भनेदेखि एकदम फास्ट ट्र्याकमा चाहिँ गतिलो ढङ्गले चाहिँ अगाडि बढ्ने छनक देखिँदैछ। र यो नबोलिकन उहाँहरूले गर्नुहुन्छ, यो चाहिँ हेर्दै जानुहोस्, अब सुरु भइसक्यो हैन। यसले के देखाउँछ भनेदेखि बालेन शाह हैन अब अगाडि बढ्यो, अब देशले धेरै ठुलो परिवर्तन पाउनेवाला छ, थोरै भए पनि।
तपाईँ धेरै आशावादी हुनुहुन्छ।
अनि म आशावादी छु, किन भनेदेखि इतिहासमा त आजसम्म जसले गर्यो नयाँहरूले नै गर्यो नि त। त्यो हुँदाखेरि विगतमा जो दलीय व्यवस्थाबाट आन्दोलन क्रान्तिको मार्गबाट जसरी दलहरू आएको थियो, अब अहिलेको रासोपा, अहिलेको जो बालेन शाह छ त्यो फरक ढङ्गबाट आएको छ। र त्यो हुँदाखेरि आजको युगलाई चाहिँ बोध गरेर परिवर्तनको बाटोलाई चाहिँ पछ्याउनुहुन्छ। यसमा चाहिँ म एकदम ढुक्क छु, विश्वस्त छु।
तर आन्तरिक एकता कायम गर्ने कुरा चाहिँ चुनौती छ उहाँहरूलाई भन्ने कुरा चाहिँ आजको मन्त्री परिषद विस्तारमा पनि देखियो। किनभने प्रस्ताव आएर बाहिर चर्चामा आइसकेका अमरेश सिंहले आफू प्रधानमन्त्री नहुने, प्रधानमन्त्रीको सहयोग गर्ने कुरामा, बालेनलाई सघाउने कुरामा उनी अग्रसर देखिएन, इच्छुक देखिएनन्, मन्त्री बन्न चाहेनन्, बालेनको क्याबिनेटमा उनी मन्त्री बन्न चाहेनन्। त्यसकारणले त्यो फिर्ता लिने कुरा पनि एउटा संशयको विषय बनाइयो। उनी मन्त्री नबनेर म संसदबाटै जनताको सेवा गर्छु भन्ने उनको जुन कुरा आयो, यसले पनि एक खालको जिज्ञासा त्यहाँ संशय पैदा गरिदिएको छ। अर्को डिपी अर्याल गृहमन्त्रीको व्यापक रूपमा चर्चा बन्दैछन् कि डिपी अर्याल गृहमन्त्री बन्दैछन् भन्ने चर्चा थियो, तर सुदन गुरुङ यसमा मन्त्री बन्न आइपुगे गृहमन्त्री। भनेपछि यस्तो खालको कुरा हेर्दा त्यो आन्तरिक पार्टीभित्रको संसदीय दलभित्रको सन्तुलन मिलाउन चाहिँ नसकेको या त्यसमा चुनौती चाहिँ सुरुमै उनलाई त्यो चुनौती चाहिँ देखा परेको रूपमा मानिसहरूले यो मन्त्री परिषद विस्तार र अमरेश सिंह मन्त्री नबनेको कुरालाई पनि लिएका छन्। सञ्जालमा सट्ट हेर्ने हो भने तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ?
होइन, यो हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि यो सबैलाई सबैसँग सबैलाई चाहिँ दुई पक्षले पार्टीभित्रको द्वन्द्व यसलाई नभनौँ, हरेक पार्टीभित्र द्वन्द्व रहेन भनेदेखि त्यो लोकतन्त्रको प्रत्याभूति हुनै सक्दैन होइन। त्यो हुँदाखेरि हरेक दलभित्र आन्तरिक जनवाद, आन्तरिक लोकतन्त्रको अभ्यास हुन्छ। त्यो बहस छलफल भयो हुन्छ, त्यो स्वाभाविक हो। त्यो विगतको दलमा मात्रै होइन, यो दलमा पनि हुनुपर्छ, यो दलमा पनि देखिएको हो। त्यसलाई ठुलो इस्यु को रूपमा हामीलाई लिनु हुँदैन। हामीले कामको रूपमा चाहिँ हरेक कुरालाई चाहिँ अगाडि यसलाई हेर्न सक्नुपर्छ। र मुख्य रूपमा हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि अहिले जुन जसको नाम मन्त्रालयमा आइरहेको थियो, जुन भन्नुभयो र उनीहरू छुट्यो अन्तर्गतवा लास्टमा, त्यो छुटेको होइन। अब यिनीहरू कस्तो देख्यो तपाईँ हेर्नुभयो भनेदेखि अहिलेको मन्त्री परिषदलाई तपाईँको धेरै युवाहरूले लगेको छ। हेर्नुभयो भनेदेखि विगतका दलहरूले के गर्थ्यो भनेदेखि तपाईँको होइन
अकर्मण्य मान्छेहरूको समूह बन्थ्यो अधिकांश मन्त्री परिषद।
त्यही त त्यस्तो खालको पुराना मान्छेहरू, अनुभवी मान्छेहरू विभिन्न कारणले गर्दाखेरि उनीहरूले के गर्छ युवाहरूलाई अब जसले देशलाई केही गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, त्यो भरभराउँदो उमेर समूहका युवाहरूलाई चाहिँ सक्षम छैन भनेर अनि पछाडि धकेल्ने, उसलाई बुढो बनाइदिने, राजनीतिक दलमा लगाएर चाहिँ बर्बाद गरिदिने उसको जीवन, त्यो खालको चाहिँ त्यो विरासत चाहिँ तोड्यो यो बालेनले होइन। अहिलेको मन्त्री परिषदमा छोटो पनि छ अनि तपाईँ हेर्नु भने सबै युवाहरू छ, 40 वर्ष मुनिका धेरै युवाहरू छ, माथिको पनि भए पनि त्यो युवा उमेर समूहकै सबै छ, बुझ्नु भने केही गर्न सक्ने।
धेरै युवाहरू छन्।
र यसले के देखाउँछ भनेदेखि बालेन शाहले अथवा रासोपाले अहिलेको सरकारले त्यो विरासतलाई तोडेर युवाले नै केही गर्न सक्छ भन्ने कुरा विगतको काङ्ग्रेस एमाले पुराना दलहरूको विरासतलाई तोडेर देखाइदियो, होइन हामी युवाले केही गर्न सक्छौँ भनेर। तपाईँ हेर्नुभयो भनेदेखि पुराना दलहरूमा त्यही थियो। त्यो हुँदाखेरि हामीले के देख्छौँ भनेदेखि तपाईँको क्षमताले सबै कुराको निर्धारण गर्दैन, क्षमताले जिम्मेवार बोध हुँदैन क्या। बुझ्नु भने जिम्मेवार दिएपछि बल्ल मान्छे क्षमतावान हुन्छ नि त। त्यो पुरानो दलहरूमा थिएन, त्यो विरासतलाई बालेन शाहले तोड्यो क्या होइन। मान्छेलाई जिम्मेवार दिएपछि त्यसको क्षमताको विकास हुन्छ।
भनेको युवा पुस्तामा राजनीति प्रवेश गरो अब।
गरिसक्यो, अब त्यो विरासत तोडिसक्यो बालेन शाहले, रासोपाले, यो मन्त्रीमण्डलबाट, यो सरकारबाट त्यो देखियो। त्यो हुँदाखेरि सबै युवाले काम गर्ने के फास्ट ट्र्याकमा कसरी जाने, कस्तो खालको टिमलाई सेलेक्ट गरेको छ मन्त्रीमण्डलमा तपाईँ हेर्नुभयो भनेदेखि जो कुनै पनि विवादास्पद पृष्ठभूमिको छैन, जो विगतमा नामहरू आइरहेको थियो केही दिनसम्म एकदम चरम रूपमा थियो, तिनीहरूलाई किन हटायो? केही न केही विवाद हुन्छ कि यो सरकारभित्र उनीहरूलाई ल्याएर, अथवा चाहिँ मेरो काममा बाधा अवरोध हुन्छ कि होइन, त्यो कारणहरू पनि थियो। उनीहरूलाई केही दिनको लागि तपाईँको ब्याक गर्यो, ब्याक गर्न लगायो। केही समयको लागि हामीलाई युवा समूहलाई, यी जमातलाई चाहिँ केही गर्ने हुटहुटी भएका युवाहरूलाई हामीलाई दिनुहोस् र त्यो टिम बनाएर बालेन शाह अहिले अगाडि बढेको तपाईँ देखाउन सक्नुहुन्छ होइन। यसमा चाहिँ पुरानोलाई किन लिए, अरूलाई किन हटायो, यो सकसपूर्ण थियो, आन्तरिक पार्टीको द्वन्द्व थियो, त्यो होइन, त्यो बहस छलफल थियो। त्यो बहस छलफलको क्रममा चाहिँ यो सरकार बन्ने सरकार सुरुमै राम्रो कसरी होस्, सुरुदेखि नै काम क्रियामा बाधा बिना बाधा अवरोध चाहिँ एउटा एकरूपतामा कसरी जान्छ, त्यो खालको सेट एन्ड सिक्वेन्सको निर्माण थियो। त्यसलाई अन्यथा लियो भनेदेखि के हुन्छ भनेदेखि फेरि जुन सपनाका साथ रासोपा अथवा बालेन शाह अगाडि बढेको छ त्यो सपनामाथि तुषारापात हुन्छ। हामीले त्यसरी नलिँदो। अब हेरौँ यो सरकार बालेन शाहले चाहिँ कतिको गर्ने हो, कति राम्रो नराम्रो गर्ने हो, जनताले जुन बहुमत दिएको छ, जुन अपेक्षाका साथ चाहिँ यहाँसम्म ल्याएको छ, त्यो अपेक्षा पुरा कतिको गर्न सक्नुहुन्छ, त्यो चुनौती सबैले वेट एन्ड सीको रूपमा हेर्दैछ। पुराना दलले पनि, सिङ्गो नेपाली जनताले र विश्वले पनि यसले कसरी कुन खालले चाहिँ एउटा चाहिँ सन्तुलन कायम गर्दै अगाडि बढ्छ, त्यो सबैको एउटा चासोको विषय छ। वेट एन्ड सी छ, हेरौँ केही गर्छ कि भन्ने आशा चाहिँ ठुलो चाहिँ आशा र अपेक्षाको साथ हेरिरहेको छ।
राजेशजी, तपाईँले यो भन्दै गर्दा अब हेर्नु पर्यो, किनभने सरकार बनेकै दिन केही भइहाल्छ भन्ने कुरा या बनेर पनि 5 वर्षमा कायापलटै भइहाल्छ भन्ने कुरा होइन। कतिपय न्यूनतम सुधारहरू भयो भने पनि जनताले त्यसमा धैर्य गर्नुपर्छ। यसमा धेरै महत्त्वाकांक्षा या धेरै अपेक्षा आशा गर्ने अवस्था पनि छैन, किन आर्थिक रूपमा, राजनीतिक रूपमा, भूराजनीतिक रूपमा सबै कुराले नेपाल अहिले कमजोर अवस्थामा छ। त्यसकारणले अहिले नै धेरै केही भइहाल्छ, कायापलटै हुन्छ, जादुको छडी नै बोकेर बालेन आए भन्ने कुराको अपेक्षा त नागरिकले पनि राख्नु हुँदैन। तर न्यूनतम सुधारका कुराहरू पनि होलान् कि नहोलान् भन्ने कुराको चिन्ता विगतका के अरे अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो विगतका अनुभवहरूले, तितो अनुभवले गर्दा न्यूनतम सुधार पनि हुने हो कि होइन भन्ने खालको चिन्ता पनि सँगसँगै छ। अब जुन खालको अहिले परिवेश निर्माण भएको छ, यो परिवेशभित्र अब सुशासनका कुरा, आशा जगाउने कुरा, रोजगार निर्माण गर्ने कुरा, भ्रष्टाचार अन्त्य गर्ने कुरा, यी विभिन्न कुराहरू छन्। यसमा कतिको एउटा प्रभावकारी रूपमा उत्रिएला यो सरकार भन्ने धेरैको जिज्ञासा छ। तपाईँलाई कतिको आशा छ?
बालेन शाहले राजनीतिक विरासत तोड्नुभयो। जो राजनीतिकभित्र जुन यो एक खालको विकृति विसङ्गति थियो नि, त्यो तोडेर अगाडि आउनुभयो। अब उहाँले तोड्ने खालको अर्को सत्ता सरकार भनेको ब्युरोक्रेट हो, हैन? त्यसलाई तोडेर अगाडि बढाएर फिल्टराइज गरेर सुशासन र समृद्धिको बाटोमा लग्यो भनेदेखि त्यो ठुलो एउटा चाहिँ त्यो एउटा चुनौती छ यो सरकारभित्र उहाँलाई, हैन? यो तोडेर यो चाहिँ एक खालको चाहिँ समरूपता कायम गरेर गयो भनेदेखि हेर्नुहोस्, अहिले नै तपाईँ हेर्नुभयो भनेदेखि धेरै कर्मचारीहरू डराइसकेका छ, हैन? अब यसले के गर्ने हो के गर्दैन भन्ने कुराबाट तर्सित छ तपाईँ हेर्नुभयो भनेदेखि। अब राजनीतिक दलहरू तर्सित भएर उनीहरूको विरासत त तोड्नै दिइसक्यो पुराना दलहरूको। अब कर्मचारीभित्र पनि पुराना दलीय ट्याग लागेर जुन तपाईँको एउटा पारदर्शितामा समस्या थियो राज्यको डेलिभरीमा, अनि जुन खालको एउटा चाहिँ भ्रष्टाचार थियो, व्यथिति थियो, त्यो त ब्युरोक्रेटबाट कर्मचारी तन्त्रबाट थियो, हैन? अब त्यो तन्त्रभित्र तोडेको विकृति विसङ्गतिलाई अन्त गर्नको लागि बालेन शाह अब अगाडि बढ्नुहुन्छ, बुझ्नु। त्यो डर चाहिँ कर्मचारीहरूमा, त्यो ब्युरोक्रेटमा, त्यो सत्ता सरकारभित्रको तिनीहरूभित्र छ। त्यो हुँदाखेरि कतिपय हेर्दै जानुहोस्, कतिपय मान्छे त सुरुकै अभ्यासमा त्यस्तो अवस्था आइपऱ्यो भनेदेखि राजीनामा ठोकेर पनि भाग्ने बेर छैन, त्यो अवस्था पनि आउन सक्छ। अब रह्यो के भनेदेखि अब डेलिभरीको कुरा, हैन? यो सरकारले बालेन शाहले कति डेलिभरी दिन सक्छ, सकभर जनताले जति अपेक्षा गरेको छ, हैन, त्यति नहोस्, तर आधारभूत रूपमा चाहिँ उहाँले गर्न सक्नुपर्छ। यदि त्यो गर्न सक्नु भएन भनेदेखि विगतकै इतिहासको राजनीतिक इतिहास र सत्ता शक्तिको पुनरावृत्ति भयो भनेदेखि त उहाँको पनि विकल्प जनताले खोज्नुहुन्छ, तर आशा त गर्नु पर्यो नि त, हैन? जनताले आशाकै साथ नयाँलाई चयन गरेको छ, बालेन शाहलाई चयन गरेको छ, एउटा मधेसीको छोरा। अब तपाईँ हेर्नुभयो भनेदेखि कस्तो थियो भनेदेखि विगतमा इतिहास हेर्नुभयो भने हरेक पुराना दलभित्र काङ्ग्रेस, एमाले, माओवादी जति पनि थियो, तिनी दलभित्र के थियो भनेदेखि अब विभिन्न किसिमका जनवर्गीय सङ्गठन खोलेर, हैन, भोट बैङ्कको रूपमा शोषण गर्ने टाइपको थियो, हैन? तपाईँको थारू सङ्गठन थियो, दलित सङ्गठन थियो, किसान, मजदुर, महिला, विभिन्न किसिमको जनवर्गीय सङ्गठनहरू थियो। त्यो भित्रको जति पनि तहगत रूपमा सम्बन्धित क्षेत्र र समुदायका नेतृत्वहरू थियो, उनीहरूसँग भोट बैङ्कको रूपमा प्रयोग गर्ने र उनीहरूलाई बदनाम गर्यो। त्यो परिणाम त देखाइसक्यो नि त यो आजको यो निर्वाचनले। र उनीहरूको जब आन्दोलन भयो, विद्रोह भयो, क्रान्ति भयो, युद्ध भयो, त्यति बेला चाहिँ सामूहिक रूपमा चाहिँ उनीहरूसँग योगदान लियो, बलिदान लियो। तर जब शान्ति प्रक्रियामा आयो, सत्ता शक्तिमा त्यो दलहरू, पुराना दलहरू गयो, त्यसपछि ती लिडरहरूलाई सामूहिक नेतृत्वको रूपमा नदेखेर त्यसलाई के गर्यो भने जातीय ट्याग, क्षेत्रीय ट्याग लगाएर जिम्मेवारी दियो क्या। सम्बन्धित अब जो दलित छ दलित बनाइदियो, दलित सङ्गठनमा हुल्काइदियो, उसको योगदान थियो सामूहिक देश निर्माणमा, बलिदानमा, सिङ्गो पार्टी निर्माणमा, होइन, एउटा समुदायमा लगेर के गरिदियो, सीमित गरिदियो।
लगेर एउटा समुदायमा लगेर सीमित गरिदिने।
अन्त थारूलाई थारूलाई, महिलालाई महिलामा, होइन, यस्तो खालको संरचनाभित्र कैद गरिदियो। तर उसको सामूहिक नेतृत्व, उसको सामूहिक योगदानलाई निषेध गर्यो विगतमा काङ्ग्रेस एमाले, होइन। त्यो हुँदाखेरि के देखिन्छ भनेदेखि त्यसले गर्दाखेरि चुनावमा पनि त्यो प्रभावित गर्यो। उनीहरू दलभित्र लाग्यो, सङ्गठनभित्र लाग्यो, आफ्नो पार्टीलाई सङ्गठनलाई माया गर्यो, नेतृत्वलाई। त्यसको कारणले आफ्नो सिङ्गो समुदायलाई के गर्यो एउटा लिडरले, त्यसबाट चाहिँ उनी दमितमा पर्यो के, दमनमा पर्यो के। लास्टमा के देख्यो भनेदेखि उनीहरूको पनि कुरा सुन्ने स्थितिमा जनता आएन, आफ्नै समुदायको नेतृत्वको अवस्था पनि नसुनेकन परिवर्तनको पक्षमा जनता स्वयं उभिन पुग्ने अवस्था सिर्जना भयो, होइन। र अहिले कस्तो हेर्न सक्नुहुन्छ भनेदेखि त्यो विरासत तोडिसकेपछि, बालेन शाहले तोडिसकेपछि अब कस्तो आयो भनेदेखि तपाईँ हेर्नुभयो भनेदेखि जनमत, अब अहिलेको जो जनमत हेर्नुभयो भनेदेखि मैले पटक पटक भन्दै आएको छु, सबै समुदाय, जातीय, क्षेत्रीय सबै मुद्दाहरूलाई एक साइडमा राखेर बालेन शाहले हेर्नुपर्छ भनेर भइभरको भोट खनियाइदियो। कति ठुलो आशा रहेछ, होइन। त्यो आफ्नो बालेन शाहलाई पनि कस्तो गर्यो, रासपालाई हेर्नु भने केही सीमित घेराभित्र एउटा चाहिँ सङ्कुचित मानसिकताबाट, होइन। अब यहाँ कस्तो भयो भनेदेखि आफू चाहिँ जातिवादी, आफू चाहिँ नस्लवादी, तर अरूलाई त्यो समुदायभित्र लगेर जिम्मेवारी दिएर कैद गरिदिने खालको जुन एउटा टेन्डेन्सी थियो, प्रवृत्ति थियो, होइन। आज त्यही आक्षेप चाहिँ लास्टमा चाहिँ बालेन शाहलाई अन्तिममा चाहिँ लगाउने स्थिति थियो। हेर्नुभयो नि, उसलाई चाहिँ एउटा चाहिँ मधेसको छोरो भनेर होइन प्रधानमन्त्री बनाउँदैछ भनेदेखि त कुनै न कुनै ढङ्गले त त्यो त जातिवादी दृष्टिकोण थियो, भावना थियो, अदृश्य विभेद हो यो होइन। तर पनि त्यसलाई स्वीकारेर बालेन शाहले अब तपाईँको अगाडि बढ्यो। बालेन शाहले चाहिँ मधेसी भनेर नस्वीकार्ने, तर यता चाहिँ मधेसी भनेर पठाउने स्थिति भएको थियो। तर पनि जनताले त्यो भ्रमलाई, त्यो यथार्थलाई भत्काएर चाहिँ उसलाई पछि चाहिँ उसको पछि भोट दियो, उसले स्वीकार्यो होइन, होइन यसलाई नै स्वीकार्नुपर्छ भनेर होइन। त्यो हुँदाखेरि बालेन त एउटा चाहिँ नेसनल फिगर, इन्टरनेसनल फिगरको रूपमा चाहिँ अगाडि आइसकेको थियो। तिनीहरूले त त्यो हिसाबले स्वीकार्न सक्नु पर्थ्यो नि, त्यो स्वीकारेको देखिएन क्या होइन। तर अब उनीहरूको यो परिणाम आइसकेपछि सबै गौण छ, हेर्नुहोस्, सबै गौण र मौन अवस्थामा पुर्याइदिएको छ बालेन शाहले। त्यो हुँदाखेरि यो त एउटा मधेसको मात्रै छोरो होइन, अब यो देशको मात्रै होइन, अब उहाँले इन्टरनेसनल ढङ्गले चाहिँ एउटा नयाँ सन्देश दिइसक्नुभयो र नयाँ सन्देशका साथ अगाडि बढ्नुहुन्छ। अब हामीले यो एउटा क्षेत्र र समुदायको प्रधानमन्त्री होइन भनेर स्वीकार्न चाहिँ अब हामीले ढिला गर्नु हुँदैन। विगतमा जे गर्यो गर्यो होइन। त्यस्तै अहिले तपाईँ हेर्नुभयो भनेदेखि अहिले पछिल्लो चरणमा अब तपाईँको बालेन शाहलाई अथवा रासोपाले जो जनमत दियो होइन, मान्छेले विभिन्न किसिमको भरम तपाईँको फिजाएको थियो, यो त सङ्घीयता खारिज गर्छ, यो त तपाईँको धेरै कुरा अब सरकारै संविधान संशोधन गरेर विभिन्न किसिमको जुन अफवाहहरू फैलायो। अब हेर्नुपर्नेछ कि बालेन शाहले के गर्छ, अब परिणाममा हेर्नुहुन्छ कि सत्य कुरा के हो। यत्रो दिन सब अफवाह थियो होइन, अब परिणाम हेर्न सक्नुहुन्छ रियालिटी के थियो उहाँको मनमा होइन। त्यो हुँदाखेरि अब यो परिणामले, चुनावी परिणामले के जातीय क्षेत्रीय मुद्दा सकियो त भन्ने पनि प्रश्न उठिरहेछ होइन। के मधेसको मुद्दा सकियो त, के अनि राई लिम्बू थारू आदिवासी जनजातिको मुद्दा सकेको हो, नचाहेको हो, राष्ट्रिय एकता कायम भइसक्यो त होइन भनिसकेपछि एउटा चाहिँ साङ्केतिक ओरिएन्टेसन देखिन्छ क्या। किनभने जनता त आजित थियो नि, कति रिसाएका रहेछन् जनता, यति धेरै रिसाएका रहेछन् कि उसले अब जाति पनि चाहिँदैन, अब सङ्घीयता पनि चाहिँदैन, समावेशिता पनि चाहिँदैन, तिमीहरू सब यो बेचेर खाने, कुर्सीमा पुग्ने, हामीलाई लुट्ने हतियार बनाएको रहेछ। यति धेरै रिसाएर भइभरको तिमीभन्दा त यही राम्रो छ भनेर खनियाइदियो नि त होइन। रियालिटी हो त्यो हुँदाखेरि।
यो
तर रियालिटी के चाहिँ हो भनेदेखि पहिचान, जातीय क्षेत्रीय जो समावेशिता समानुपातिकताको यो विषयहरू जुन छ यो मरेको छैन, जनताको मनभित्र छैन। जब आक्षेप, जब आक्रमण हुन्छ त्यसपछि जनता फेरि जाग्छ। किन भनेदेखि जनता भनेको तपाईँको सत्ता सरकारको प्रतिपक्षी हुन्छ क्या, शक्ति हुन्छ, विरोधी शक्ति हुन्छ, बुझ्नुभयो नि। एकचोटि सत्ता सरकारमा पुगिसकेको दल अथवा नेतृत्व हुन्छ नि, लिडर हुन्छ नि, यदि राम्रो खालको डेलिभरी दिन सकेन भनेदेखि जनताले के गर्छ भने उसको विपक्षमा उभिन्छ, आन्दोलन गर्छ, उसको चाहिँ विरोध गर्छ। जनता भनेको सत्ता सरकारको विरोधी शक्ति हुन्। जनता भनेको जनता अर्को सत्ता शक्ति हो नि त, विपरीत सत्ता शक्ति हो, थाई शक्ति हो, थाई सत्ता होस्, थाई गभर्मेन्ट भनेको जनता हो। त्यो हुँदाखेरि एकचोटि सरकारमा पुगाइसकेपछि त्यसको विपक्षी शक्ति जनता हुन्छ। यो कुरा चाहिँ बालेन शाहको नेतृत्व सरकारले बुझ्न सक्नुपर्छ। त्यो हुँदाखेरि सही खालको डेलिभरी उहाँसँग अपेक्षा गरेको छ जनताले। जनताले यदि उसले हजारौँ गल्ती गरे पनि नि एक चरण चाहिँ उसले चाहिँ आँखा चिम गरेर अझै पनि उसलाई चाहिँ साथ दिनेवाला छ, बुझ्नुभयो नि। गल्ती गरे पनि जनताले स्वीकार्छ, तर तिमीलाई साथ दिइराख्छु, तर हामीलाई डेलिभरी चाहियो, हामीले गरेको आशा र अपेक्षा त त्यो पुरा हुनु पर्यो। नदिन्जेलसम्म उसलाई जन्म दिइरहन्छ। जब जनताले चाहेको होइन अपेक्षा पुरा हुँदैन, थोरै पनि हुँदैन भनेदेखि त्यसपछि यो अवस्थामा रासोपा, यो अवस्थामा बालेन शाह कोही पनि रहनुहुन्न। त्यसपछि नयाँ दिशातर्फ जनता जान्छ, देश जान्छ।
राजेशजी, यो एउटा कुरा हो, डेलिभरी भएन भने अर्को बाटो जनताले लिन्छन्, अर्को निर्णय लिन्छन्। जनताका अपेक्षाहरू पुरा भएनन् भने त्यसले प्रश्न उठाउँछ। हिजो आज बालेनहरूको उदय पनि हिजोको दलहरूले अपेक्षा पुरा नगरेपछिको परिणाम हो भन्ने कुरा त स्वत उहाँहरूले पनि बुझ्नुभएको होला। केही गर्ने हुटुटी पनि छ, गर्नु होला। तर मुख्य रूपमा अब के गर्ने बालेनले, यिनका प्राथमिकताहरू के हुनुपर्छ भन्ने एउटा तपाईँ एउटा बौद्धिक लेखक विश्लेषक भएको हिसाबले समयमै यो सुझाव दिनु पनि राम्रो हुन्छ होइन। बालेनले यो सरकारले तत्काल अब के के काम गर्नुपर्छ, मुख्य यसको गन्तव्य कतातिर हुनुपर्छ तपाईँको विचारमा?
बालेन शाह नेतृत्वको सरकारले पहिलो कुरा त आधारभूत जनतालाई डेलिभरी दिने गरी उसको जो आधारभूत आवश्यकता छ जनताको, गाँस बास कपास स्वास्थ्य शिक्षा र रोजगार, पहिलो प्रायोरिटीका साथ अगाडि बढ्नु पर्यो। त्योसँग सम्बन्धित जति पनि विषयवस्तुहरू छ त्यो शिरमा बोकेर हैन मुटुमा राखेर हिँड्न सक्नु पर्यो बालेन शाहले। यसका लागि जस्तै उहाँहरूले नै उठाइराख्नु भएको थियो, उहाँहरूले आफ्नै गीत मार्फत पटक पटक चाहिँ पुराना दल, पुराना व्यवस्था, पुराना नेता, विकृति र विसङ्गति र भ्रष्टीकरणको जो एउटा गीत मार्फत पनि उहाँले व्यक्त गर्नुभएको थियो। अब उहाँको काँधमा यो जिम्मेवारी आइसक्यो, अब त पुरा गर्नुहुन्छ होला नि त हैन। त्यो हुँदाखेरि पहिलो कुरा त सुशासन र पारदर्शिताको कुरा उहाँ स्वयंबाट सुरु गर्नु पर्यो सरकारबाट। किन भनेदेखि धेरै मैले अघि पनि भने नि कि सरकारभित्र तहगत रूपमा धेरै भ्रष्टाचारका समस्याहरू छन्, व्यथितिका समस्याहरू छन्, करप्सनका समस्याहरू छन्। त्यो कुरालाई चाहिँ एउटा फ्रेममा लान सक्नु पर्यो। जनतालाई सिधै डेलिभरी कसरी लिन्छ? एउटा निकायमा सेवा लिन जाँदाखेरि हजारवटा निकायमा कुदेर सिफारिस लिएर आउनुपर्छ, त्यो चिजको अन्त गर्न सक्नु पर्यो। सामान्य नागरिकलाई सिधै सामान्य तरिकाले पहुँच स्थापित गर्ने खालको त्यो खालको चाहिँ नीति लिनु पर्यो हैन। दोस्रो कुरा भनेको तपाईँको जति पनि अहिलेसम्म बनेका जति आयोगहरू छ हैन, यी सबै आयोगहरूका प्रतिवेदनहरू सार्वजनिक भएको छैन। अहिले भर्खर कार्की आयोगको कुरा आयो, योभन्दा अगाडि सुशीला नेतृत्वको सरकारले त्यो सार्वजनिक गर्न सक्नु पर्थ्यो। उहाँले के गर्यो भने एउटा मिडियालाई जिम्मा लगाएर अब पन्छेर भाग्नुभयो। अब यो पनि के देखिन्छ भनेदेखि अब बाइलन तिमी गर, तिम्रै कारणले यो सब भएको थियो भनेर उसको टाउकोमा अदृश्य ढङ्गले थोपरेर भाग्नुभयो। म त यसलाई त्यसरी लिन्छु हैन। र त्यो पनि मिडिया मार्फत इन्डाइरेक्टली तपाईँको सार्वजनिक गर्नुभयो। त्यो हुँदाखेरि यो कार्की आयोगको प्रतिवेदनको जसरी बालेन सरकारको कानमा आइदियो हैन, उहाँले त गर्नु नै हुन्छ। हेर्नुहोस्, हेर्दै जानुहोस्, दिए पनि उहाँहरू गर्नुहुन्छ, यो सरकारले गर्छ हैन। तर त्यो कार्की आयोग मात्र होइन, इतिहासमा जति पनि आयोगहरू भए, मिटर ब्याजका समस्याहरू छ, भूमिहीन सुकुम्बासीका समस्याहरू छन् हैन, भूमि आयोगहरू बन्यो, जस्तै 10 वर्ष जनयुद्धको तपाईँको शान्ति पुनर्स्थापनाको समस्याहरू छ हैन, सत्य निरूपण तथा मेलमिलाप आयोग, शहीद परिवारका कुराहरू छ, द्वन्द्व पीडितका कुराहरू छ। जति आयोगहरूलाई आयोगमै सीमित गर्यो नि, अब सबैलाई के गर्नु पर्यो भनेदेखि एकै ठाउँमा राखेर एउटा निदान दिन सक्नु पर्यो, एउटा ठुलो चाहिँ यो काम गर्न सक्नु पर्यो उहाँले हैन। र जति पनि तपाईँको विभिन्न किसिमका आयोगहरू, राजनैतिक नियुक्तिहरू छ, यो भागबण्डाको आधारमा जुन राजनैतिक नियुक्ति गर्दै आएको थियो, आफ्नो नेता कार्यकर्ता पाल्ने पोस्ने, त्यो सबैहरूलाई खारिज गर्ने, आवश्यक मात्रै राख्ने, बुझ्नुभयो नि। जस्तै तपाईँको त्यो त्यस्तो खालको एउटा शक्तिशाली आयोग बनाइदिने, किन हजारवटा अनुसन्धान, हजारवटा आयोगहरू बनाउने। जस्तै विभिन्न किसिमको मन्त्रालयहरूलाई के गरेको थियो भनेदेखि टुक्रा टुक्रामा बाँधिदिने, कि जमिनसँग जोडेका, कृषिसँग जोडेका हैन, भूमिसँग जोडेकालाई अलग अलग गरेको थियो। अब एक ठाउँमा राखेर अगाडि यो सरकार बढ्दैछ, त्यो सङ्केत देखिहाल्यो। भइभरको मन्त्रालय जोसँग सम्बन्धित छ त्यसलाई गाँसेर अगाडि बढ्नुभयो, त्यो त सङ्केत देखिन्छ केही गरिन्छ भनेर हैन। तेस्रो कुरा चाहिँ के हो भनेदेखि जसरी विकास र समृद्धिका कुराहरू हैन, सुशासनको कुराहरूमा के गर्नुपर्छ भने कहाँ कहाँ करप्सन छ, कहाँ कहाँ चुहावटहरू छ, कहाँ कहाँ नियन्त्रण गर्नुपर्छ, कहाँ कहाँ जनतालाई सिधै चाहिँ त्यो खालको आलोचना गर्ने अथवा चाहिँ खबरदारी गर्ने खालको त्यो खालको एउटा डेस्क हैन गर्ने र सिधै कारवाहीमा जानु पर्यो। विगतको जस्तो सुन्ने अनि त्यो निवेदन हाल्ने मान्छेलाई पनि बदनाम गर्ने, त्यसलाई उल्टै थ्रेट हुने, उल्टै सुरक्षाको प्रत्याभूतिबाट वञ्चित हुने र खतरा हुने, विभिन्न किसिमको हत्या हिंसाबाट ग्रसित हुनुपर्ने थियो नि त। एकातिर सरकारले त्यो माग्ने, अर्कोतिर के गर्ने भने सुरक्षा दिन नसक्ने, अनि त्यो ओपन भइसकेपछि के हुने भनेदेखि सामान्य नागरिक चाहिँ झन् उल्टो चाहिँ दोहोरो पीडामा पर्ने, हिंसाको शिकार हुने, यस्ता विषयहरूलाई मध्यनजर गर्नुपर्छ। चौथो कुरा भनेको जस्तै तपाईँको अब चाहिँ युवाहरू विदेश होइन स्वदेशमा कसरी रोजगार स्थापना गर्ने र कसरी फर्काउने त्यो खालको अभियान लिन सक्नु पर्यो। त्यो खालको यो सरकारले डेलिभरी दिन सक्नु पर्यो। जस्तै तपाईँको कतार, साउदी, मलेसियाहरूतिर जानुभयो भनेदेखि विदेशी उद्योगहरू खोलेको छ नि, विदेशी त्यो खालको अनुभूति दियो नि, त्यो खालको दीर्घकालीन सत्ताले त्यो खालको शान्ति सुरक्षा को प्रत्याभूति गरिसकेपछि त्यो देशमा गएर अन्य देशहरूले के गरेको छ, उद्योग धन्दा खोलेको छ।
नेपाल भनेको त झन् सुन्दर देश हो, यहाँको त अब प्राकृतिक सुन्दरता, मौसमी अनुकूलता छ, कतार सौदी जस्तो अब तापक्रम छैन, त्यत्रोमा त देश विदेशका मान्छेहरू जान्छ भनिसकेपछि औद्योगिक नीति त्यो खालको ल्याउनु पर्यो। जो पुराना उद्योगहरू छ त्यसलाई जीवित गरेर हुन्छ कि अथवा चाहिँ जीवित गर्यो भने झन् राज्यलाई नोक्सानी हुन्छ भने त्यसलाई बरु चाहिँ डिजर्भ गरेर नयाँ ढङ्गबाट नयाँ औद्योगिक नीति ल्याएर चाहिँ चुरे रेन्जमा हैन, चुरे रेन्जमा चाहिँ के गर्ने भने उद्योग धन्दा कल कारखाना खोल्ने नीति ल्याइदिनु पर्यो। यदि देशले सक्यो भनेदेखि, यहाँको अर्थतन्त्रले धाङ्यो भनेदेखि यहीँबाट सुरुवात गर्ने, यही सरकारले गर्ने, सकेन भनेदेखि त्यो खालको वैदेशिक औद्योगिक नीति ल्याउने, ताकि अन्य देशका हैन देशले आएर चाहिँ त्यो चुरे रेन्जमा आएर चाहिँ उद्योगहरू खोलोस् हैन, र हाम्रो नेपाली यही देशमा रहेर आफ्नो चाहिँ रोजगार गर्न पाओस् र विदेशका मान्छेहरू, हाम्रो देशका मान्छेहरू विदेश पासपोर्ट लगाएर रोजगारको लागि दौड्नु नपरोस् क्या वैदेशिक रोजगारमा। विदेशका नागरिकहरू नेपालमा पासपोर्ट लगाएर आओस्, त्यो खालको एउटा चाहिँ औद्योगिक नीति लिन सक्नु पर्यो हैन। पाँचौँ कुरा भनेको तपाईँको कृषि हैन, नेपालको सबैभन्दा सुन्दर हैन, सबैभन्दा चाहिँ नाम कमाएका संसारमा हैन कृषि प्रधान देश भनिन्थ्यो। कृषि प्रधान त अहिले खतमै भइसक्यो, केही पनि बाँकी छैन, नाम मात्रै छ, अब त चर्चा पनि छैन हैन। यसलाई चाहिँ कसरी पुनर्जीवित गर्ने हैन, कृषि सेक्टरलाई पनि एउटा के गर्ने भने आधारभूत जीवन नागरिकसँग जोडेर त्यो खालको कृषि नीति ल्याउन सक्नु पर्यो। जति पनि तपाईको यो अनावश्यक तपाईको करिडोरहरू छ, अनावश्यक पानी कोशी, कर्णाली, गण्डकीहरू छ, यिनीहरूलाई युटिलाइज गरेर एउटा सुरुङ मार्फत जहाँ पनि उब्जाउ जग्गाहरू छ, खडेरीयुक्त ठाउँहरू छ, त्यसलाई चाहिँ एउटा चाहिँ नहर, एउटा चाहिँ त्यो खालको सुरुङ बनाएर चाहिँ त्यो उब्जाउतिर चाहिँ त्यो खालको बोर्डिङको व्यवस्था गर्ने अथवा चाहिँ कृषिलाई प्रायोरिटी दिने हैन, कृषि सेक्टरलाई। छैटौँ कुरा भनेको पर्यटन। नेपाल भनेको यस्तो सुन्दर देश हो हैन कि पर्यटनलाई जस्तै मध्य र हिमाली पहाडी मार्ग ठाउँहरूमा चाहिँ तपाईको त्यो खालको पर्यटनको विकास गर्ने हैन, र पर्यटनको विकासबाट पनि धेरै लाभ गर्न आर्जन गर्न सकिन्छ। धेरै यहाँका शक्तिपीठहरू छ, धार्मिक स्थलहरू छ, त्यो खालको चाहिँ एउटा पर्यटनको विकास गरिसकेपछि तपाईँ के हुन्छ भनेदेखि त्यहाँबाट पनि रोजगार हुन्छ र विदेशी पर्यटनहरू आफ्नो चाहिँ आनन्दको चाहिँ एउटा अनुभूति लिन हामीलाई केही भयो भनेदेखि हामी के गर्छौँ, चाहिँ शान्त ठाउँ खोज्न जान्छौँ नि। अब विश्वका अन्य देशका नागरिकहरू त्यस्ता मान्छेहरूलाई त्यस्तो लाग्यो भने नेपाल जानुपर्छ, त्यो खालको वातावरण बनाइदिने, नेपाललाई नेपालकै स्विजरल्यान्ड बनाइदिने अवस्था यो सरकारले सिर्जना गर्न सक्नु पर्यो, त्यो खालको एउटा नीति ल्याउनु पर्यो हैन। चौथो कुरा, सातौँ कुरा भनेको मेन कुरा यो सब टिकाउनको लागि त्यो खालको ऐन कानुन संविधान कहाँ बाधा अवरोध छ हैन, त्यसलाई संशोधन गर्दै अगाडि बढ्नुपर्छ।
राजेशजी, यो महत्त्वपूर्ण सुझाव छ। अब यो कार्यान्वयन तहमा कति सहज हुन्छ, उहाँहरू कसरी आफ्नो नीति र कार्यक्रम बनाउनुहुन्छ त्यसले पनि धेरै अर्थ राख्छ। अब उहाँहरू कुन दृष्टिकोणबाट प्रेरित हुनुहुन्छ भन्ने कुराले पनि अर्थ राख्छ होला। अब यसमा पुराना राजनीतिक दलहरूको पनि सहयोग चाहिन्छ होला यी सबै कुरा गर्नलाई। प्रतिपक्षीको भूमिका चाहिँ कस्तो हुने सम्भावना छ तपाईँको देखाइमा?
अब यो सरकारमा, बालेन शाहको सरकारमा
अब अहिलेको सरकारसँग विशेष गरी गृहमन्त्री सुदन गुरुङ भइसकेपछि ओली र लेखकजी चाहिँ तनावमा आइराख्नु भएको छ भन्ने कुरा पनि सञ्चार माध्यमहरूमा समाचार बनिराखेको छ होइन। अब पुराना दलहरू यो सरकारसँग धेरै नै बढी आतङ्कित हुने स्थिति पैदा भयो भने पनि रिजल्ट सकारात्मक नहुन सक्छ। अब पुराना दलहरूका सबै कर्तृत्वहरू चाहिँ छोपेर जाने हो भने पनि यो नयाँ हुनुको अर्थ हुँदैन। भनेपछि यो पुरानाहरूको र नयाँ बिचको यो सुशासनको सवालमा, अब भ्रष्टाचार नियन्त्रणका सवालमा, छानबिनका सवालमा, यो छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सवालमा यो नयाँ र पुराना भन्ने कुरा चाहिँ यहाँ टक्राउने स्थिति पनि छ। तपाईँ के देख्नुहुन्छ अब प्रतिपक्ष र सत्तापक्षको सन्तुलन?
हैन नामै नयाँ र पुराना भयो, सरकार नै पुराना र नयाँ भइसकेपछि यो देशलाई डेलिभरी दिने, जनतालाई डेलिभरी दिने काम त गर्नु पर्यो नि त। अब यो सरकारले तपाईँको 2046 सालको जति पनि तपाईँको राज्यको हैन, सेवा सुविधामा हैन पुगिसकेका जति पनि त्यो सांसद, मन्त्री अथवा कर्मचारी किन नहोस्, सबैको सम्पत्ति छानबिन गर्नै पर्छ। हेर्नुहोस्, र छानबिन गरेका उनीहरूको अनुकूल बाहेकका जति पनि अकुत सम्पत्तिहरू छ त्यो टोटल चाहिँ राष्ट्रीयकरण गर्नुपर्छ र त्यो गर्न सकिएन भने अर्थै रहँदैन। त्यो हुँदाखेरि पुराना गृहमन्त्री अथवा यसो गर्दाखेरि आफै राजसभाभित्रको केही सांसद, मन्त्री र कार्यकर्ता पर्ला, त्यसलाई जोगाउनको लागि यदि फेरि पुराना दलका नीति अवलम्बन गर्न थाल्यो अथवा चाहिँ प्रतिशोध स्वरूप चाहिँ पुरानालाई अब ठिक लगाउने आफ्नोलाई जोगाउन थाल्यो भनेदेखि त्यो तात्विक रूपमा चाहिँ नयाँ र पुरानामा फरक रहँदैन हैन। त्यो हुँदाखेरि जति पनि 46 सालका तपाईँको राज्यका सेवा सुविधामा पुगेका मान्छेहरू छ सबैको चाहिँ सम्पत्ति सार्वजनिक गर्ने हैन, त्यो चाहिँ गर्नुपर्छ। दोस्रो कुरा के छ भनेदेखि अब पुराना दलहरूले अब त्यसो गरियो भनेदेखि उनीहरू अब आत्मसमर्पण गरेर आउने, आफू चाहिँ गल्ती गरियो भनेर आउनु पर्यो नि त हैन। त्यसको लागि एउटा छुट्टै व्यवस्था गरिदिने सरकारले, उसले आफूसँग भएको सुविधा जे जति छ, आफूले गरेको गल्ती कमजोरी म यति गरेँ, अब राज्यको उसमा चाहिँ सलन र विगतमा पनि आन्दोलन, क्रान्ति अथवा युद्ध हुँदाखेरि उनीहरू पनि सत्ता सरकारमा हुँदाखेरि त अनि आत्मसमर्पण गर्न लाउँथ्यो नि त, गरेका थिएन र। अब यो सरकारले त्यो प्रतिशोध नसाध्ला, तर उसले त आउनु पर्यो नि। जब आह्वान गरिसकेपछि तिनीहरू स्वतः चाहिँ सिलिन्डर हुन आउनु पर्यो र आफू देश र जनताको लागि योगदान दिनु पर्यो। यति चाहिँ बुझ्न सक्नु पर्यो। यदि यो सरकारले एक्सनमा लियो र एक्सनमा गयो भनेदेखि हैन, र उनीहरूले त्यो प्रतिवाद गर्यो। विगतमा जस्तै तपाईँको कस्तो थियो भनेदेखि एउटा सरकार अर्को सरकार, एउटा चाहिँ दल अर्को सरकारको प्रतिपक्ष जुन हुन्छ नि, सरकारको विरुद्धमा खाल्डो खन्न लाग्ने, विरोध गर्ने, भइ नभरको कुराहरू लगाएर त्यो कुराबाट त जनता माथि उठेर मतदान गरिसक्यो भनेदेखि अब तपाईँ पनि त्यही कुरा गर्न सक्नुहुन्छ भनेदेखि त्यो पुरानो दलले आफ्नो सङ्कुचित मानसिकताबाट माथि उठ्न नसकेको त्यो बर्बादीको बाटो हो हैन, त्यो झन् बर्बादी हुन्छ। त्यो हुँदाखेरि अब आत्मसम्मान र स्वाभिमानको साथ देशलाई स्वीकार्ने, यो लिडरलाई स्वीकार्ने, यो अहिलेको व्यवस्थालाई स्वीकार्ने हैन, अहिलेको संसदीय व्यवस्था हो नि, बालेन शाहले यो बुझेर न तपाईँको स्वतन्त्र उम्मेदवारी दिएर हैन तपाईँको काठमाडौँ नगरको मेयर हुनुभयो। भइसकेपछि त उहाँले पछि त बुझ्नुभयो, उहाँ त इरिटेट हुनुहुन्थ्यो दल र यो व्यवस्था, यो नेता, यो पार्टीहरूबाट। म स्वतन्त्रै लड्छु र स्वतन्त्र केही गरेर देखाइदिन्छु भनेर काठमाडौँ नगरमा उम्मेदवारी दिएर केही देखाइदिनु पनि अगाडि बढ्नुभयो, त्यो गर्यो पनि। तर बाधा अवरोध भयो नि त। दलीय व्यवस्था कस्तो हुने रहेछ, अहिलेको संसदीय व्यवस्थामा दलको कति महत्त्व हुन्छ जो बुझिसक्नुभयो उहाँले। त्यसपछि होइन अब स्वतन्त्र होइन, यो दलीय व्यवस्था हो, दलैबाट अब अगाडि बढ्नुपर्छ भनेर दलतिर आउनुभयो र दलतिर आएर अहिलेको दलीय व्यवस्थामा, अहिलेको संसदीय व्यवस्थामा उहाँ पहिलो भएर निस्किनुभयो। हेर्नुहोस् त, त्यो हुँदाखेरि जे अभ्यास गर्दै उहाँ अगाडि बढ्नु भएको छ, जे कुराको महसुस गर्दै जानुभयो, नबोलिकन अगाडि बढ्नुभयो, गर्ने बाटोमा अगाडि बढ्नुभयो बालेन शाह होइन। अरू जस्तो खाल्डो खनेर प्रतिक्रिया दिएर रिसाएर गाली गरेर आजसम्म उहाँको कुनै नेतालाई गाली गरेको अथवा कुनै पार्टीलाई गाली गरेको भनेर चुप लागेर बस्नु भएको छ। र उसले एउटै कुरा के बुझेको छ भनेदेखि मलाई केही गर्नु छ यो देशको लागि होइन। र सबैभन्दा ठुलो कुरा के छ भनेदेखि बालेन शाह जुन वर्गको प्रतिनिधित्व गरिराख्नु भएको छ, नेपालको इतिहासमा पहिलोचोटि उहाँले यो देशको प्रधानमन्त्री हुनुभएको छ होइन। र त्यो प्रधानमन्त्री हुनु भनेको सबैको लागि गर्वको विषय हो। कुनै त्यो जुन वर्गबाट जुन समुदायबाट आएको छ त्यो त्यसको लागि मात्र होइन होइन। किन भनेदेखि अरू वर्ग र समुदायमा पनि उपेक्षित उत्पीडित नागरिकहरू छ र त्यसरी समुदायिकीकरण गरिदियो भनेदेखि के हुन्छ भनेदेखि ठुलो समस्यामा पर्छ। त्यो हुँदाखेरि यो सरकारलाई चाहिँ प्रतिपक्ष जब खाँचो पर्छ त्यतिखेर हेर्छ। हेर्नुहोस्, काङ्ग्रेस एमाले चुप लागेर त्यतिखेर पनि बस्दैन। जब गलत गर्दै गयो भनेदेखि प्रतिपक्ष पनि चाहिन्छ होइन। खबरदारी गर्ने त प्रतिपक्ष हुँदै भएन भनेदेखि त विगतमा काङ्ग्रेस एमाले माओवादी सबै मिलेर सरकार सत्ता चलाउने, पार्टी अलग विचार अलग भन्ने, तर देशलाई बर्बाद गर्ने भएको छैन। त्यसो भए त यो सरकार र उनीहरूकोमा केही भिन्नता रहँदैन। त्यो हुँदाखेरि यसलाई खबरदारी गर्ने, यो सरकारलाई खबरदारी गर्ने, सडकबाट पनि सदनबाट पनि त्यो शक्तिको खाँचो को जरुरी छ। त्यो को उभिन्छ भन्ने कुरा अब हेर्न बाँकी छ। अब भर्खर सरकार बन्यो, भर्खर मन्त्रीमण्डल विस्तार भयो, भोलिदेखि काम सुरु हुन्छ। जब काम सुरु भइसकेपछि अब बाधा अवरोध आउँछ। जब सरकार काम गर्न अगाडि बढिसकेपछि त जसले ठोकिन्छ, जसले चाहिँ स्वार्थमा धक्का लाग्छ, उनीहरू त आम्ने सामने आउँछ। आम्ने सामने आइसकेपछि सरकारले कसरी तिनीहरूसँग फेस गर्ने, अथवा यो सरकारको विपक्षमा चाहिँ त्यो प्रतिपक्ष उभिएका दलहरू अथवा चाहिँ आन्दोलनकारीहरू अथवा चाहिँ पुराना दलै भनौँ, उनीहरू कसरी फेस गर्छ त, त्यो हेर्न अब चाहिँ बाँकी छ क्या त्यो।
राजेशजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालको परिवेश निर्माण भएको छ, जनताले जुन अपेक्षा गरेर जुन खालको जनमत दिएका छन् र मुलुकले एउटा नयाँ खालको राजनीतिक कोर्स पैदा गरेको छ, यसको पछाडि राजनीतिक रूपमा पूर्ण रूपमा दक्ष भइ नसकेका, राजनीतिक ज्ञान, कूटनैतिक ज्ञान कम भएका युवाहरूको हातमा देश गएको छ। अब अन्तर्राष्ट्रिय सन्तुलन कसरी मिल्ला, राजनीतिक सन्तुलन कसरी मिल्ला, यिनीहरूले भूराजनीतिक सन्तुलनलाई कसरी हेर्लान् भन्ने कुराको यी केटाकेटी हुन्, जानेका छैनन् भन्ने कोणबाट राजनीतिमा अपरिपक्व यो पङ्क्ति चाहिँ अगाडि आयो भन्ने कोणबाट व्याख्या विश्लेषण गर्ने पुराना पङ्क्तिहरू पनि छन्। एउटा यसलाई सकारात्मक चिन्ता नै मानौँ, किनभने देशको सकारात्मक चिन्ताका कारण चिन्ता राखेर भएका यी बहसहरू हुँदाखेरि यी सकारात्मक बहसहरू नै हुन्, चिन्ताहरू नै हुन्। त्यसैले यो चिन्ता जुन छ, यो चिन्तामा चाहिँ तपाईँ के भन्नुहुन्छ, यो कस्तो स्थितिमा जाला यो अगाडि?
होइन, यो अहिले बनेको ठिक छ, ठिक छ।
विशेष भूराजनीतिक चिन्ता गर्छन् नि मान्छेहरू भूराजनीतिक सवालमा।
अहिलेको यो सरकारलाई युवाहरूलाई देखेर यो सबै आलो काँचो छ, यो भू राजनीतिक जटिलता अथवा चाहिँ शक्ति सन्तुलनलाई कसरी कायम गर्न सक्छ, कसरी अगाडि बढाउने जो चिन्ता छ त्यो स्वाभाविक चिन्ता हो, होइन। तर यो चिन्ता आज होइन विगतदेखि नै थियो त त्यो पुराना दलहरूले किन चाहिँ त्यसलाई सोल्युसन दिन सकेन? त्यो सोल्युसन आएर यो सरकारको टाउकोमा फेरि थोपर्न खोज्दैछ। काम गर्दै गयो भनेदेखि त त्यो त थाहा पाइहालिन्छ नि। तिनीहरूले त धेरै विचार गर्थ्यो, त्यही भएर देश बिग्रिरहेको थियो। त्यससँग अनुभव थियो, आँचो कालो थिएन, अनुभव हुँदाखेरि भइभरकै बिगारिरहेको थियो। योसँग त्यो खालको अनुभव नहुँदाखेरि जे गर्छ फेयर गर्छ क्या, हामीले त्यसरी बुझ्नुपर्छ, बुझ्नुभयो नि। उसलाई अनुभव हुँदै जान्छ, हेर्नुहोस्, अनुभव हुँदै गयो भनेदेखि त्यो अनुभवको आधारमा चाहिँ फेयर गर्दै जान्छ। पुरानो जस्तो हजार थरी विचार गर्दैन, हजारवटालाई लुकाउने अनि एकजनाले फसाउने गर्दैन यो सरकारले। यो आलो काँचो भनिने यो अहिलेको सरकारमा जति मन्त्रीहरू छ तिनीहरूले गर्दैन त्यसरी। त्यो आरोप हो, आक्षेप हो, बुझ्नुभयो नि। त्यो खबरदारी हो, चिन्ता त गर्नुपर्छ होइन। तर के चाहिँ हो भनेदेखि अब भू राजनीतिक दुनियाँदारी जे छ त्यो हुन्छ नि, सबै देशमा छ, नेपालमा मात्रै छ र भू राजनीतिक जटिलता वैश्विक समस्या ग्लोबलाइजेसनको युगमा चाहिँ हरेक देशभित्र छ। के छ अहिले पूर्वी पश्चिमी मुलुक, पूर्वी मुलुकहरू कुन अवस्थाबाट गुज्रिरहेछ, सोच्या थियो र कहिले? त्यसबाट डराउने हो, त्यसबाट भाग्ने हो भनेदेखि त देशलाई उँभो लगाउनै सक्दैन। भयभरको कृषि सखाप भइसक्यो, भयभरको उद्योग सखाप भइसक्यो, भयभरका नागरिक युवाहरू चाहिँ तपाईँको जाँड रक्सी अनि माप्से अनि के भन्छ सुइया गोटी खाएर चाहिँ तपाईँको लतमा बिग्रिसक्यो। भयभरका चाहिँ खाडी मुलुक बाहेक अरू सोचै आउँदैन, हेर्नुहोस् देशमा केही देखाएको छैन। भनेपछि यसरी सोच्दै जाने हो भनेदेखि त हामी त त्यही पूर्वी मुलुकमा अहिले जसरी द्वन्द्व भड्किया छ लुकेर बस्नुपर्ने त्यो हुँदैन, त्यो भइराख्ने चिज हो। मान्छे जन्मिन्छ, जन्मेपछि हुर्किँदै गयो भने मर्छ एक दिन, त्यस्तै हो यो विषय, बुझ्नुभयो नि। त्यो भइराख्ने कुरा हो, भू राजनीतिक जटिलता आइराख्ने कुरा हो, त्यसलाई जसरी आउँछ त्यसरी फेस गर्दै जाने हो अनि देश र समाजलाई चाहिँ विकास र समृद्धिलाई अगाडि बढाउँदै जाने हो क्या। यो विषय मेन हो क्या, बुझ्नुभयो नि। त्यो आउँछ र गर्छ भने डरले भाग्ने होइन नि त। 10 वर्ष युद्धमा चाहिँ राजतन्त्र कसैले अन्त हुन्छ अथवा चाहिँ ऊ हुन्छ भनेर कसैले सोचेकै थिएन। 7 जना मान्छेले सोच्नुभयो र सुरु गरेपछि अन्त भयो, अनि डरबाट भाग्ने हो त। यो कुरा जायज हो, यो कुरा नजायज हो, हामीलाई सही कुरा गर्नु छ भनेर एउटा वे, एउटा सपनाका साथ अगाडि बढिसकेपछि अरू सबै कुरा पन्छिन्छ क्या। तर आँट हुनु पर्यो। मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेको धैर्यता, आँट र साहस हो क्या, बुझ्नुभयो नि। जोसँग साहस छैन, धैर्यता छैन, लगनशीलता छैन, गतिशीलता छैन, त्यो मान्छे सपनामा केही पनि गर्न सक्दैन, बुझ्नुभयो नि। त्यो हुँदाखेरि बालेन शाह त्यो सपनाका साथ केही अपवादमा नपरिकन अगाडि बढिराखेको छ। उहाँले केही न केही गर्नुहुन्छ, केही न केही पक्कै गर्छ। पुराना दलहरूभन्दा हजार गुणा राम्रो गर्छ। धेरै अवरोध आयो भने केही नगर्न सक्ला, विविध कारणले, तर धेरै कुराहरू उहाँले गर्नुहुन्छ। धेरै जनताले अपेक्षा गरेको छ। मैले भनिसकेँ नि, एक चरण नेपाली जनताले जो विभिन्न भाषा क्षेत्र र विविधतामा बाँडिएका यो समाजले आफ्नो सबै झोलाहरू साइडमा राखेर आफ्ना सबै मुद्दाहरू, पहिचानका मुद्दाहरू हैन, आत्मसम्मान र स्वाभिमानका मुद्दाहरू, यो 3 करोड पब्लिक 24 घन्टामा मेची महाकाली पुग्न सक्ने देश, यति सुन्दर देशलाई चाहिँ एकचोटि हामीले सबले साइडमा राखेर अगाडि आउनुपर्छ र हेर्नुपर्छ भन्ने सपनाका साथ अगाडि बढेर यत्रो ठुलो जनमत दिएको छ हैन। जो विगतमा त्याग, तपस्या, युद्ध र बलिदान गरेर आएका दलहरूले पनि पाएको थिएन हैन, यिनीहरू नगरिकन पनि पायो। भनिसकेपछि कति ठुलो जनता अब सचेत भइसक्यो। अब अहिलेको व्यवस्थामा यो परिणामले के देखाउँछ भनेदेखि अब यो देशमा साँच्चैको लोकतन्त्र आयो, साँच्चैको लोकतन्त्र जनताको हातमा आइसक्यो, बुझ्नुभयो नि। अब जो पनि यो देशको प्रधानमन्त्री बन्न सक्छ, अब यो जो पनि यो देशको गाइड गर्न सक्छ, यो सपना साकार पार्न सक्छ। पुराना दल अथवा पार्टी नेताहरूले मात्रै सम्भव छैन हैन। अब जो पनि अगाडि आएर यो देशको एउटा डोमको छोरा पनि प्रधानमन्त्री बन्न सक्छ, एउटा मुसहरको छोरा पनि बन्न सक्छ र राई लिम्बूको छोरा, पछाडि पारिएका समुदाय, सीमान्तकृत समुदायहरू पनि यो देशको प्रधानमन्त्री बन्न सक्छ, मन्त्री बन्न सक्छ, चुनाव जित्न सक्छ, एउटा मेयर बन्न सक्छ, वडा अध्यक्ष बन्न सक्छ। त्यो जनता त्यतिसम्म सचेत र ओरिएन्टेसनको दिशामा गइसकेको छ हैन। यो सन्देश हो, बुझ्नुभयो नि। र जनता त्यति ठुलो चाहिँ एउटा शक्ति हो, त्यो देखाइसक्यो। यति सचेत र सावधान छ जनता।
राजेशजी, यो जुन खालको आशा, अपेक्षा र एउटा उद्देश्य राखेर जनताले यो जुन जनमत प्रदान गर्नुभएको छ, जसले यो सरकारबाट आशा राख्नुभएको छ, त्यो जनताका तहबाट खेल्नुपर्ने भूमिका अब चाहिँ कस्तो छ, यो त्यो भूमिका कस्तो छ र यो स्थायित्वको सम्भावना कति छ? अब 5 वर्ष बालेनलाई भन्ने अवस्था यो नरहन सक्छ भन्ने कोणबाट धेरैले बहस गरेका छन्।
ठिक छ,
यो 5 वर्षको कार्यावधिको बारेमा जुन संशय छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ र दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो कुरा के बुझ्नुहोस् भनेदेखि यो सरकार, बालेन शाह नेतृत्वको सरकार 5 वर्ष निरन्तर चल्छ, हेर्दै जानुहोस्। बरु मन्त्रीमण्डल तलमाथि होला, उनीहरूको चाहिँ कार्य क्षमताको चाहिँ पुनर्मूल्याङ्कन गर्दै चेन्ज फेन्ज गर्ला, तर बालेन शाहले जे सपनाका साथ अगाडि बढेको छ 5 वर्ष चाहिँ उहाँले गरेरै छाड्नुहुन्छ, जे गर्नुहुन्छ। यदि बिचमा बाधा अवरोध अथवा जे कुरा गर्नुभयो कि उहाँले हटाउनलाई विभिन्न किसिमको अब विषयहरू आउँछ अथवा चाहिँ पार्टीभित्रै विवाद होला, हुन्छ नि। यो कुरा बुझ्नुहोस्, अहिले पार्टीभित्र केही पनि विवाद छैन, केही पनि हुँदैन। उनीहरू बुझिसकेका छ दुइटै नेतृत्वले, होइन? रविले पनि बुझिसकेका छ, बालेनले पनि बुझिसकेका छ, अन्य नेतृत्वहरूले पनि बुझिसकेका छ। यदि अलिकति पनि हामी दायाँ बायाँ गऱ्यो भनेदेखि अब हामी अरूतिर हेर्दैछौँ, अब हामीलाई हेऱ्यो भनेदेखि हामी सब जेलभित्र कोचिनेवाला छौँ, बुझ्नुभयो नि। त्यो हुँदाखेरि अब प्रतिशोधको भावनाले राजनीति होइन, जनताले अपेक्षा गरेको हिसाबले राजनीति गर्ने हो। उनीहरू त्यो दिशामा जान्छ। यदि त्यो खालको चरित्र विकास गरियो अथवा बालेन शाहको विकल्प खोज्न थाल्यो, केही गर्न दिएन, जनता बुझ्छ यो विषय। जब जनता बुझ्न थालेपछि ख्याल गर्नु, रासोपा सक्छ, रवि सक्छ, तर बालेन सक्दैन। अब धेरै अगाडि बढिसक्यो, मैले भनिसकेँ नि त, धेरै अगाडि बढिसक्यो जनता, बुझ्नुभयो नि। मैले हजारवटा गल्ती यदि बालेनले गर्यो भनेदेखि नि एक चरण चाहिँ जनता उसैको पछि लाग्नेवाला छ। त्यो हुँदाखेरि यसमा हामी निर्धक्क रहौँ। बालेन शाह नेतृत्वको सरकार 5 वर्ष चल्छ र यो बिचमा धेरै उथलपुथल हुन्छ। धेरै जति पनि तपाईँको विगतमा भएका जति पनि करप्सन, व्यथिति र भ्रष्टाचारहरू छ, यो सब नियन्त्रण हुनेवाला छ। चारना भए पनि देश धेरै अगाडि बढ्छ। हामी धेरै न अपेक्षा गरौँ, थोरै भए पनि एउटा वेमा जान्छ।
हवस् हवस् राजेशजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।